अख्तियारमा परेका उजुरीलाई आधार मान्ने हो भने स्थानीय तहमा अनियमितता सम्बन्धी समस्या जटिल बन्दै गएको छ। स्थानीय र प्रदेशमा अनियमितताका समस्या किन बढ्दैछन् र यसलाई रोक्न के गर्न सकिन्छ? यिनै विषयमा कुराकानी गर्न यति बेला हामीसँग हुनुहुन्छ नेपालमा संघीय शासन लगायत विभिन्न पुस्तकका लेखक संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली। ज्ञवालीज्यू, यहाँलाई स्वागत छ हिमालय टेलिभिजनको प्राइम न्युजमा।
धन्यवाद छ।
यहाँले स्थानीय र प्रदेशबाट अख्तियारमा परेको विभिन्न प्रकृतिका उजुरी सम्बन्धी रिपोर्ट भर्खरै मात्र पनि हेरिहाल्नुभयो, यसले के संकेत गर्छ?
हजुर, यसले चाहिँ अब सङ्घीय शासन प्रणाली स्थानीय तहसम्म सिंहदरबारको अधिकार जनताको घर दैलोसम्म जाने भन्ने संविधान र हाम्रो सङ्घीय शासन पद्धतिले चाहिँ प्रत्याभूत गरेको थियो। तर त्यो प्रत्याभूत गर्दा गर्दै पनि अधिकार मात्रै होइन, सुशासन पनि जनताको घर दैलोसम्म जाओस् भन्नेमा सुशासन मात्र नभएर भ्रष्टाचारका क्रियाकलापहरू पनि त्यहाँसम्म पुगेको देखिएको अवस्था देखियो। किन भन्दा यो अनियमितता जनताको घर दैलोसम्म पुग्नु हुन्थेन। सुशासनबाट नै देशको समृद्धि हुने हो। तर जुन चाहिँ भ्रष्टाचारका जति पनि तथ्याङ्कहरू तपाईँले देखाउनु भएको छ त्यो एकदमै डरलाग्दो स्थिति हो। किनभने भर्खरै मात्रै निर्वाचन भएको 1.5 वर्ष भएको अवस्था छैन। यो अवस्थामा त जनप्रतिनिधिले आफ्नो संविधान प्रदत्त अधिकारहरू के छन्, सङ्घीय शासन पद्धतिमा त्यसका भ्यालुजहरू के छन्, त्यसका मूल्य मान्यताहरू के छन्, जनताको घर दैलोमा जुन अधिकार गएका छन् जनतालाई सुशासन दिने, सेवा दिने र कम्तीमा पनि विकास र शान्ति सुरक्षा दिने अवस्था हुनुपर्थ्यो। जनताबाट उठाएको करहरू आफैले चाहिँ खल्तीमा हाल्ने र आफैले गाडी किन्ने, मोबाइल किन्ने जुन चाहिँ तपाईँले देखाइरहनु भएको छ, यस्ता कुराहरू वास्तवमा यो लोकतन्त्र र सङ्घीय शासन पद्धतिलाई सुहाउने कुरा होइन। जुन अब अख्तियारमा जुन उजुरी परेका छन् भनेर तपाईँले देखाउनु भएको छ, त्यसमा हेर्ने भने धेरैजसो त कतिपय कुराहरू अनियमितताको कुरा पनि छन्, नभएको होइन। त्यसमा चाहिँ धेरैजसो एउटा मान्छेलाई रिसिपीको कारणले पनि त्यो परेको अवस्था देखियो भने केही कुराहरू साँच्चीकै तथ्यपरक पनि छन्। तथ्यपरक घटनाहरू यसरी 1.5 वर्षको अवधिमा यतिका घटनाहरू आउनु हुँदैन थियो। जुन स्थानीय तहबाट सङ्घीय शासन बलियो हुनुपर्छ, सिंहदरबारको अधिकारहरू स्थानीय तहमा गइसके पछाडि जनताले चाहिँ एकात्मक शासन पद्धति जुन एकीकृत केन्द्रीकृत शासन पद्धति थियो त्यसलाई अन्त्य गरेर जनताको घर दैलोमा लोकतान्त्रिक सरकारहरू विस्तार गरेर जनतालाई सुशासन दिनुपर्ने अवस्था अहिलेको अवस्थामा हुनुपर्थ्यो। त्यो अवस्था यी घटनाक्रमले, यी तथ्यले चाहिँ देखिएको अवस्था रहेन।
हजुर, यसरी हेर्दा राज्यको नयाँ संरचनामा पनि पुरानै रोग देखियो। यसले संघीयता र स्थानीय तहलाई संस्थागत गर्ने काममा के असर गर्ला त?
अब हिजोको स्थानीय निकाय अहिले स्थानीय तहमा परिणत भएको अवस्था हो, जहाँ 753वटा स्थानीय तह छन्, स्थानीय सरकार नै हुन्। सरकार भन्दा बित्तिकै हामी कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्ने परिकल्पना गर्छौँ। तर स्थानीय तहलाई यो परिप्रेक्ष्यमा हामीले हेरिएको थिएन कि त्यहाँ चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका छ र त्यहाँ चाहिँ शक्ति सन्तुलन छ भन्ने संविधानले परिकल्पना गर्न सकेन। त्यहाँ शक्ति सन्तुलन र नियन्त्रण नभएको कारणले पनि यो अवस्था बढी डरलाग्दो अवस्था देखिएको हो भन्ने मैले चाहिँ मेरो अनुसन्धानले पनि त्यो देखाएको अवस्था छ। र तपाईँको अनुसन्धान हेर्दाखेरि पनि स्थानीय तहमा कम्तीमा पनि सङ्घीय सरकार जस्तो शक्ति सन्तुलन नियन्त्रण हुनुपर्ने अवस्था थियो। जस्तो मैले एउटा उदाहरणलाई तपाईँलाई दिन सक्छु, त्यहाँको कार्यकारी अध्यक्ष सभाको चाहिँ अध्यक्ष हुन्छ, कार्यकारी उपाध्यक्ष भन्नुहुन्छ भने त्यहाँ सभाको चाहिँ उपाध्यक्ष र न्यायिक समितिको अध्यक्ष हुन्छ भने त्यहाँ चाहिँ एकअर्का बिचमा कहीँ कतै पनि शक्ति सन्तुलन, शक्ति पृथकीकरण नभएको कारण एकातर्फ देखिन्छ भने अर्कोतर्फ सङ्घीय सरकारले पनि स्थानीय तहलाई 18वटा कानुन बनाइनु पर्थ्यो। त्यो 18वटा कानुनमा 2-3वटा कानुन बाहेक अरू आउन सकेको अवस्था छैन, जहाँ सुशासनका कानुनहरू आउनु पर्थ्यो। प्रदेश तहले पनि कर्मचारी समायोजन गर्नलाई के के कानुन चाहिन्थ्यो भनेर प्रदेश तहको प्रक्रियामा चाहिँ कर्मचारी नियुक्ति गर्ने स्थानीय तहले थियो। त्यो अवस्थामा प्रदेशले पनि कानुन बनाइदिइसकेको अवस्था छैन।
हजुर
जहाँ चाहिँ स्थानीय तहको सरकारले पनि आफ्ना एकल अधिकार 22वटा अधिकार छन्, त्यो अधिकार अन्तर्गत 44वटा कानुन बनाउनु पर्थ्यो, त्यो पनि कानुनहरू बनाइसकेको अवस्था छैन। त्यसै कारणले एउटा स्थानीय तहको सरकार सञ्चालन ऐन र वित्तीय सम्बन्धी एउटा ऐन छ, त्योबाट मात्रै चाहिँ त्यहाँ शासन सञ्चालित छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यो स्थानीय तहका जति पनि सरकारहरू छन् त्यो सरकारहरू सुचारू रूपले सञ्चालन गर्न र सुशासन तरिकाले सञ्चालन गर्न लोकतन्त्रको मूल्य र मान्यताले उनीहरू अगाडि बढ्न संस्थागत विकास गर्नलाई नसकेको यी कुराले पनि देखिन्छ।
हजुर, जस्तो यहाँले कानुन बन्न नसकेको कुरा गर्नुभयो होइन, स्थानीय तहमा देखिएको समस्याबारे मूल रूपमा हेर्ने हो भने राजनीतिक नेतृत्वलाई त पक्कै पनि अवगत होला, ती जनप्रतिनिधिमाथि आफ्नो पार्टीबाट किन चाहिँ हस्तक्षेप भएन होला त अहिलेसम्म?
हजुर हजुर, होइन, हिजो 20 वर्षसम्म एउटा संयन्त्र मार्फत स्थानीय निकायहरू चलिरहेका थिए, जहाँ चाहिँ साधन स्रोतलाई चाहिँ बाँडीचुँडी खाउँ भन्ने अवस्था पनि त्यहाँ देखिन्थ्यो, तर त्यो भ्रष्टाचारको रूपमा बाहिर आएको थिएन। अहिले चाहिँ त्यही बाँडीचुँडी खाने कुरालाई चाहिँ जनताले सजग भए र जनताले चाहिँ सुशिक्षित भए, मिडियाको कारणले पनि जनचेतना बढ्यो र आफ्ना प्रतिनिधिहरूलाई वाचडगको भूमिका पनि जनताले खेले।
हजुर।
त्यसै कारणले गर्दा उहाँहरूले एउटा उजुर गर्न सक्ने सक्षमता भयो। तर हिजोको मानसिकता जे थियो, जुन संयन्त्रले काम गरिरहेको थिएन, जनतालाई सुशासन दिएको थिएन, आफैमा पनि सुशासन राम्ररी संस्थागत विकास हुन सकेको अवस्था थिएन। त्यो हुँदाहुँदै पनि त्यो मानसिकता आजको अवस्थामा पनि छ र त्यहाँ राजनीतिक दलहरूले देखि देखि पनि उहाँहरूले देखेर पनि नदेखे जस्तो गरेर बसेको अवस्था देखिन्छ भने दलीय व्यवस्थामा त प्रत्येक दलमा पनि सुशासनको कायम गर्नुपर्ने अवस्थामा त्यो पनि अवस्था देखिएन।
हजुर
र प्रत्येक दलहरूमा प्रत्येक दलको प्रतिनिधित्व पनि त्यहाँ देखिन्छ, समावेशिता पनि छ, प्रत्येक वर्गको पनि प्रतिनिधित्व छ। त्यो वर्गको प्रतिनिधित्वले पनि त्यहाँ काम गर्न सकेको अवस्था देखिएन भने कानुनहरू तत्तत् समयमा पनि आउन सकेनन्, कानुनको ठिक ढङ्गले पालन पनि हुन सकेन, कार्यान्वयन हुन सकेन। यो कारणले गर्दाखेरि दलहरू र नेतृत्व वर्गले पनि चुप लाग्ने र चुप लाएर पनि आफ्नो दलको कार्यकर्ता पर्यो भने बोल्दै नबोल्ने, अर्कोको कार्यकर्ता पर्यो भने त्यहाँ चाहिँ आवाज उठाउने, अर्थात् यहाँ चाहिँ राजनीतिक एउटा संस्कार पनि बस्न सकेन। र यो राजनीतिक संस्कार चाहिँ स्थानीय तहमा पनि बसाउन चाहिँ एउटा सुरुकै अवस्थादेखि हुनुपर्थ्यो, त्यो अवस्था भएन। त्यो कारणले पनि यो संस्थागत विकास चाहिँ सुशासनमा भन्दा पनि एउटा भ्रष्टाचार र अनियमिततातर्फ उन्मुख भएको मलाई लाग्छ।
हजुर हजुर हजुर, अघि पनि केही प्रतिनिधि घटनाहरू हामीले देखायौँ। वाइट बडी प्रकरणदेखि रौतहटमा पुल नबनाई पैसा भुक्तानी गरेको घटना हेर्ने हो भने पनि तलदेखि माथिसम्म नै समस्या देखिन्छ।
हजुर,
अब यो प्रणाली सुधार्ने सूत्र चाहिँ के हुन सक्छ त?
अब स्थानीय तह मात्रै होइन, प्रादेशिक तहहरू पनि छन् र सङ्घीय सरकार पनि छ। तीन तहका सरकारहरूले वास्तविक रूपमा हेर्ने भने त्यहाँ सुशासन भनेको कानुनी शासन हुन्छ भन्ने हो। कानुनी शासन हुनको लागि पहिला संविधानवादले काम गर्नुपर्छ भन्ने हो। संविधानवाद भनेको अब चाहिँ नेतृत्व वर्ग र सबै तहका सरकारहरू संविधान, ऐन, कानुन र मान्य सिद्धान्तमा पनि चल्नुपर्छ र जनताप्रति जो निर्वाचित भएर आएका छन् जनताप्रति प्रत्यक्ष रूपमा उत्तरदायी हुनुपर्ने सङ्घीय शासनको सबभन्दा सुन्दर पक्ष हो। सुशासनको संस्थागत विकास गर्ने सबभन्दा सुन्दर पक्ष हो। कानुनी शासनको संस्थागत विकास गर्ने सबभन्दा सुन्दर पक्ष हो। तर त्यो अहिलेको अवस्थामा त्यो हुन सकिरहेको अवस्था छैन। यो नसकेको कारण चाहिँ राजनीतिक दलमा अझै पनि राजनीतिक संस्कार बस्न सकेको अवस्था नभएको र एउटा संविधानमा लेखेर हुन्छ, कानुनमा लेखेर हुन्छ र भन्ने प्रश्न अहिले उब्जिएको अवस्था छ। जहाँ चाहिँ हिजो राजनीतिक निर्णय गरेर चाहिँ नेतृत्व वर्गहरू चलिरहनु भएको थियो, आज संविधान सभाबाट संविधान बनिरहेको छ।
हजुर
संविधानबाट संविधान सभाबाट संविधान बनिसकेपछि अब संविधानवादले राजनीतिलाई डोराउने हो। राजनीति को निर्णयबाट संविधान चल्ने होइन, संविधानवाद चल्ने होइन। अहिलेको राजनीतिक दलहरूको मानसिकता, राजनीतिक दलहरूको मानसिकता कस्तो रह्यो भन्दाखेरि अब अझै पनि राजनीतिक निर्णयबाट हामी जे पनि गर्न सक्छौँ, जनताले पठाएको प्रतिनिधिले त हामीले चाहिँ सुशासन दिने हो, त्यस कारणले संविधानवाद अनुसार चल्नुपर्छ, हामी सीमित सरकार छौँ, जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने मानसिकताको अझै पनि संस्थागत विकास हुन सकेन। यसैको परिणति नै जनताले यो भोग्नु परेको अवस्था छ। यो चाहिँ तिनै तहको सरकारमा देखिएको छ।
हजुर हजुर, यहाँले जस्तो भन्नुभयो जनताले नै जितेर पठाएको प्रतिनिधि भन्दै गर्दा अब यस्तोमा चाहिँ यी घटनाहरू आउँदै गर्दा जनताको भूमिका चाहिँ के हुन्छ होला त?
हजुर, अब जनता त एकदमै आवधिक निर्वाचनमा मात्रै सजाय गर्ने हो, जसले कानुनअनुसार चलेको छैन, कानुनको बर्खिलाप गरेको छ, कानुनको परिपालना गरेको छैन। सुशासनमा कुनै पनि दल या दलका प्रतिनिधि भन्नुहोस् या जनताका प्रतिनिधिहरूले सुशासन दिन सकेनन् भने भोलिको निर्वाचनमा ती दलहरूलाई उहाँहरूले प्रतिनिधित्व गरेर पठाउन सक्नुहुन्न। र बालिग मताधिकार भनेको आवधिक निर्वाचन भनेकै जनताले भनेको पहिलो चाहिँ कारवाही गर्न नसके पनि हामी कहाँ जन्मसङ्ग्रहबाट चाहिँ त्यस्ता प्रतिनिधिलाई पठाउन सक्ने अथवा उल्टाउन सक्ने या प्रत्यारोपण गरेर फिर्ता बोलाउन सक्ने त्यो अवस्था पनि हामी कहाँ छैन। त्यो नभएको कारणले गर्दाखेरि भोलिको निर्वाचनबाटै मात्रै चाहिँ राजनीतिक दल र उहाँका प्रतिनिधिहरूलाई नियन्त्रण गर्ने र उहाँ ठुलो दल छ भने त्यो दलले सरकारमा जाँदाखेरि राम्रो काम गर्न सकेन भने फेरि चाहिँ उहाँहरूलाई मत नदिएर मतबाट हराएर अर्को चाहिँ राम्रा पार्टीहरू र राम्रा प्रतिनिधिहरू पठाउने विकल्प बाहेक अरू जनताको सामु अर्को देखिँदैन। जनताले एउटा वाचडगको भूमिका खेल्ने, सुशासनको लागि सम्बन्धित निकायमा उजुर गर्ने र त्यसलाई उहाँहरूको चाहिँ राजनीतिक दल र राजनीतिक दलका प्रतिनिधि या आफ्नो प्रतिनिधिलाई सचेत गराउने बाहेक अर्को विकल्प म देख्दिनँ।
हजुर, हस्, धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद। हस्।